छोटो छलफल गर्छौँ। ल साथीहरू, यो दिगो विकास भनेको नि, यो दिगो भनेको नै आफै नामैमा प्रष्ट छ। दिगो भनेको गुणस्तर है, दिगो भनेको गुणस्तर, टिकाउ है। जुन विकासको कार्यले पर्यावरण सन्तुलन नबिगारी दीर्घकालीन उपलब्धि दिइरहन सक्छ त्यस्तो विकासलाई हामी दिगो विकास भन्छौँ। यसलाई हामी टिकाउ विकास पनि भन्छौँ, गुणस्तरीय विकास, राम्रो विकास है, यो दिगो विकास। अब ब्रुन्टल्यान्ड आयोगले के भनेछ भने विकास तथा निर्माण सम्बन्धी कार्य सम्पन्न गर्दा भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताको आवश्यकता पुरा गर्न गरिने विकासलाई दिगो विकास भनिन्छ अरे। के भनेको छ भने भावी पुस्ता, आउने पुस्ताको जीवनयापनमा कुनै पनि किसिमको असर खलल नहुने गरी यो पुस्ताको लागि गरिने विकास चाहिँ, यो पुस्ताको आवश्यकता परिपूर्तिको लागि गर्ने विकास चाहिँ दिगो विकास हो है। दिगो विकास शब्दको प्रयोग सन् 1983 मा युएनओको 38औं महासभाले नर्वेकी प्रधानमन्त्री डाक्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डले को अध्यक्षतामा वातावरण र विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड कमिसन गठन भई सन् 1987 मा हाम्रो साझा भविष्यमा ल्याइएको थियो।
सर, शब्दको प्रयोग बाबरा अवार्डले गर्यो होइन र?
बारबारा गरेको हो, सुन्दै जाउँ ने, पछि आउँछ सबै कुरा आउँछ है। अनि त्यसपछि तपाईको यो अवधारणाको विकास चाहिँ सन् 1980बाट सुरु भयो। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था छैठौँ योजनादेखि नै थालनी गरे तापनि दिगो विकास सम्बन्धी अवधारणालाई आठौँ योजनादेखि समावेश गरिएको हो है। छैठौँ योजनादेखि नै यसको छ समावेश, तर आठौँ योजनामा समावेश गरिएको हो। दिगो विकास शब्द पहिलोपटक प्रयोग गर्ने व्यक्ति बेलायतका बारबरा वार्ड हुन्। अगाडि कुरा हाम्रो साथीले बुझ्नु भएन है। मैले यो 38औं महासभामा त्यो डाक्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा जुन गठन भएको थियो नि, त्यसमा चाहिँ त्यो शब्द प्रयोग गरिएको थियो क्या प्रधानमन्त्रीले है। त्यही भएर यहाँ हेर्नु त सन् 1972मा बरबरा, यो बरबरा नै हो है, बराबरा भयो त्यस्तै हो ल। रेने डुबोसद्वारा एकमात्र पृथ्वी नामक पुस्तकमा पहिलो पटक दिगो विकास शब्दको प्रयोग भएको थियो है। त्यसपछि दिगो विकास सम्बन्धी नेपालमा सर्वप्रथम राष्ट्रिय संरक्षण रणनीति सन् 1988मा लागू भयो है। त्यसै नेपालमा दिगो विकासको एजेन्डा चाहिँ विक्रम सम्वत 2060मा ल्याइयो। प्राकृतिक स्रोतलाई केही नबिगारी जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई निरपेक्ष संरक्षण अनि उपयोग र संरक्षण कार्यलाई एकीकृत गरी एकैसाथ सञ्चालन गर्ने धारणालाई चाहिँ सापेक्ष संरक्षण भनिन्छ है साथीहरू। यो संरक्षण भनेको तपाईँको दिगो विकास भनेपछि अब संरक्षणसँग रिलेटेड भयो। अब दिगो विकास जुन विकासको कार्यले पर्यावरणीय सन्तुलन नबिगारी दीर्घकालीन उपलब्धि दिन सक्छ होइन। पर्यावरण जस्तै जङ्गल छ भने जङ्गल फडानी नगरी है, अब जङ्गल अब बाटो बनाउने बेलामा ठ्याक्कै जङ्गल पर्यो बिचमा, अब जङ्गललाई फडानी गरेर बाटो बनायो भने त्यो दिगो विकास भएन है। अब के दिमाग लगाउनुपर्छ, के गर्नुपर्छ, कस्तो गर्दा कि त्यो जङ्गल पनि बचिन्छ बाटो पनि बन्छ, त्यसलाई चाहिँ दिगो विकास भन्छ है। त्यही भएर यसले चाहिँ निरपेक्ष र सापेक्ष धारणाको पनि यहाँ कुरा गरिएको। संरक्षणको निरपेक्ष र सापेक्ष भने, निरपेक्ष भनेको चाहिँ प्राकृतिक स्रोतलाई केही नबिगारी जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई निरपेक्ष हो है। अनि सापेक्ष भनेपछि उपयोग र संरक्षण कार्य एकीकृत गरी एकैसाथ सञ्चालन गर्ने कार्यलाई धारणालाई सापेक्ष भनिन्छ। अब सडक बनाउने बेलामा बाटो पर्यो भने, अब रुख पर्यो भने त्यसलाई काटेर भए पनि जे गरेर भए पनि त्यहाँबाट कुन चाहिँ मतलब बढी प्रभावकारी हुन्छ त्यसलाई हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ, सापेक्ष धारणा अन्तर्गत राख्न सकिन्छ है। यतिमा केही कन्फ्युजन छ साथीहरू? आउने क्रम जारी छ है। ल
म यहाँ एड गरिरहेको छु।
ल ल, यतिमा केही कन्फ्युजन छैन नि साथीहरू? फर्स्टको डेफिनेसन भइहाल्यो। दिगो विकास शब्दको प्रयोग सन् 1983मा युएनओको 38औं महासभाले नर्वेकी प्रधानमन्त्री डाक्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा वातावरण र विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड कमिसन गठन भई सन् 1987 मा हाम्रो साझा भविष्य, यो चाहिँ हाम्रो साझा भविष्य भन्ने कतिमा गठन भई यो भएको हो भन्ने कुरा यो चाहिँ इम्पोर्टेन्ट हो।
1987मा यो प्रतिवेदन चाहिँ जारी भएको,
प्रतिवेदन जारी भयो हो, प्रतिवेदन पेश गर्यो 1987 मा। हाम्रो साझा भविष्य चाहिँ ब्रुटल्यान्ड कमिसनसँग सम्बन्धित छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ है। ल, अब चाहिँ यसमा हामी चाहिँ तीनवटा पार्ट हेर्छौँ। हेर्नुहोस्, अवधारणा चाहिँ दिगो विकास 1980 को दशकमा है प्रयोग गर्ने। ल, यहाँ फेरि त्यो टाइपिङ अलिकति मिस्टेक भयो। बर्बरा वार्ड होइन, बेलायतको थियो होइन, के पो नाम बर्बरा वार्ड होइन, बेलायतको। त्यसपछि
यसलाई यसरी सम्झिन सकिन्छ नि सर, मतलब बाबडा भन्ने कोही व्यक्ति के अरे गुजरातीमा पागल भन्छ नि, अरे जसले कुरा गर्छ नि विकासको चाहिँ पागल हुन्छ, जसले बाबडा भन्नेलाई
गुजरातीमा भन्छ,
पागल हुन्छ बाबडा भनेको।
धेरै बोल्छ नि त बरबारा भनेको बारम्बार बोलिराख्ने होइन। अनि यसलाई पुस्तान्तरण विकास पनि भनिन्छ है। अनि ब्रुटल्यान्ड आयोग भनेपछि 1983 स्थापना चाहिँ ब्रुटल्यान्ड आयोगको सन् 1983 मा भएको। अध्यक्ष चाहिँ गुरु हार्लेम ब्रुटल्यान्ड। प्रतिवेदन पेश चाहिँ 1987 मा भएको थियो। प्रतिवेदनको नाम चाहिँ हाम्रो साझा भविष्य है। त्यसपछि दिगो विकासका लक्ष्यहरू हेर्नुहोस्। दिगो विकासका लक्ष्यहरू तयार गर्ने चाहिँ युएन हो, यो क्यापिटल लेटर हुन्छ है, युएन हो। कहिले भनेपछि सन् 2015 सेप्टेम्बर 25 मा 17औं महासभाबाट। अनि लक्ष्य कतिवटा दिगो विकासले राखेको छ साथीहरू भन्नुहोस् त?
17वटा छ।
17।
यो 17वटा लक्ष्य घोक्नुहोस् तपाईँहरू होइन, यो 17वटा लक्ष्य घोक्नुहोस् इक्जाम दिन जानुभन्दा अगाडि घोकेर जानुहोस्, किनभने अब तपाईँको दिगो विकासबाट टिक मारेर सोधेछ भने लगभग क्वेसन चाहिँ आउन सक्ने सम्भावना हुन्छ यो 17वटा लक्ष्यबाट है। अब त्यसपछि उद्देश्यहरू 169वटा, त्यसपछि सूचक चाहिँ 239वटा रहेको छ है यो दिगो विकासमा। अब दिगो विकासमा अरू के पढ्नु पर्यो र खासै साथीहरू? आउने क्रम जारी नै छ भने त यो दिगो विकास सक्यो त साथी हो, सकेको छैन, नआत्तिनु नि यो भन्नेमा।
सर यो दिगो विकासको आधार कतिवटा छ सर?
हजुर,
आधार स्तम्भ।
आधार स्तम्भ?
हजुर,
त्यस्तो त ठ्याक्कै म भेटेँ नि त दिगो विकासका आधार स्तम्भहरू।
किनभने सर योभन्दा पहिला सोधेको थियो त्यो क्वेसन।
त्यो दिगो विकासका आधार स्तम्भ रिटर्नमा सोधेको होला, त्यो आधारहरू त थुप्रै हुन्छ नि, के के हुन्छ हुन्छ त्यो
होइन सर, अब्जेक्टिभमा।
अब्जेक्टिभमा सोधेको आधारहरू।
हजुर सर,
त्यो दिगो विकासका आधार स्तम्भ भनेको त्यो चारवटा होला, त्यो ब्रुटल्यान्ड आयोग अनि के के छ समथिङ चारवटा। कतिवटा अप्सनमा थियो सर? चारवटा थियो, थिएन अप्सनमा?
चारवटा थियो सर, चारवटा।
चारवटा छ दिगो विकासको एजेन्डा 21 पनि त्यसमा छ होइन।
वातावरण सम्बन्धी थियो।
अनि अर्को के ठ्याक्कै म कन्फ्युज भएँ, चारवटा छ त्यहाँ। एजेन्डा 21 पनि एउटा छ। अनि के ल पढ्दै जाउँ नि, यहाँ सायद भयो भने भेटिन्छ होला। ल, दिगो विकास साथीहरू, यो दिगो विकासको 17वटा लक्ष्य सम्झिने तरिका है, कसरी हामी सम्झिन सक्छौँ दिगो विकासका लक्ष्य? 17वटा लक्ष्य कसलाई थाहा छ दिगो विकासका? भन्नुहोस् त साथीहरू। छ हामीले 17वटा लक्ष्य थाहा कि छैन?
थोरै त बिचको थाहा छैन सर, लास्टको र अघि अघि थाहा छ, बिचको यो 9 10 को अलिकति थाहा छैन सर, 9 10 11।
9 10 11 को मात्रै थाहा छैन?
यस्तो पढेको थिएँ सर, एउटा फिगर बनाएर कन्सेप्ट जस्तै भिखारी एउटा मान्छेको चिन्ह बनाएको थिएँ, त्यसपछि एउटा भिखारीको भिख मागेको एउटा बनाएको थिएँ, त्यसपछि त्यो भिखारीले श्वास चौकीलाई टच गरेको थियो, अनि त्यो श्वास चौकी चाहिँ किताबको एउटा चिन्ह बनाएको थियो, अनि किताबमा एउटा चाहिँ त्यो नेगेटिभ नसोच्नु होला साथीहरू, त्यो निङ्गीको चिन्ह बनाएको थिएँ, त्योबाट पानी बगाइदिएको थिएँ, त्यो स्वास्थ्य त्यो खाने पानी आएको थियो, अनि त्यो पानी झर्थ्यो, अनि त्योबाट ऊर्जा उत्पादन गर्थ्यो सर। अनि त्योबाट ऊर्जा आइन्थ्यो, अनि त्यो ऊर्जा त्योबाट हामी पैसा कमाउँथ्यौँ, अनि पैसाको चिन्ह बनाएको थिएँ। अनि त्यो पैसालाई चाहिँ फेरि एउटा उद्योगले जगाइरहेको थियो। त्यो उद्योगले उत्पादनसँग रिलेटिभ हुन्थ्यो, उत्पादन हुन्थ्यो। अनि त्यसको उद्योगको तङ्ग चाहिँ हामी एउटा चेयर बनाइदिएको थिएँ। त्यो चेयरले के बनाउँथ्यो कि यो सामुदायिक, यो सामूहिक हो, सामुदायिक हो भनेर बनाएको थिएँ। त्यसको चेयरको तल्लो चाहिँ एउटा धेरै घरहरू बनाइदिएको थिएँ, त्यो सामुदायिक हो भनेर बनाएको थिएँ सर। अनि त्यसको तल चाहिँ एउटा गिलास थियो, गिलासमा एउटा मान्छेले पानी पिइरहेको थियो। अनि त्यो गिलासले चाहिँ पानी पिउँदा चाहिँ त्यो उपभोग गर्ने, जस्तै खाने त्यो उपभोग गर्ने त्यो बुझ्थे। अनि त्यो गिलासबाट एउटा झर्ना जस्तो पानी झर्ना जस्तो बगाइदिन्थे, त्यो थोरै बादलहरू बनाएको थिएँ। त्योबाट चाहिँ के बुझ्थे कि त्यो वायु परिवर्तन हो भनेर बुझ्थे। अनि त्यो पानी झरेको चाहिँ एउटा नदीमा झारिदिन्थे। त्यो नदीले के भन्थे कि त्यो जमिन मुनिको जीव जन्तुलाई बुझ्थे। अनि त्यसपछि त्यो जीव जन्तुको त्यो नदीको छेउछेउमा एउटा रुखहरू राखिदिएको थिएँ। त्यो रुखले के बुझ्थ्यो कि त्यो जीवहरू त्यो वन जङ्गलहरूको त्यो माथिको वन जङ्गलहरूमा जीव जन्तु छ त्यसलाई संरक्षण भनेर बुझ्थे। अनि त्यसको माथि चाहिँ हामी एउटा चराको चिन्ह बनाएको थिएँ। त्यो चराको चिन्हले के बुझ्थ्यो कि शान्तिको प्रतीक हो भनेर हामी बुझ्थे। त्यसको माथि चाहिँ के बनाइदिएको, दुईटा हात मिलाइदिएको थिएँ। अनि त्यसले के बुझ्थ्यो कि हामी समझदारी सम्झौता हो भनेर बुझ्थे सर।
ल, कति मजाले सम्झिनु भएछ है। त्यसरी साथीहरू त्यसरी नै लिङ्केज गरेर सम्झिनुपर्छ, किनभने हामीले सम्झेर राख्ने हो, मिलाएर लिङ्केज गरेर इक्जाममा सोधियो भने ठ्याक्कै मिलाउन सकिन्छ। धेरैजना साथीहरूले सुन्नुभयो नि कसरी मिलाएर लेख्नुभएछ, उहाँले कसरी सम्झिनु भएछ। त्यसरी लिङ्केज गरेर सम्झिनुहोस् कि मैले पढाउँछु, मैले यस्तरी भन्छु, यो गर्छु, त्यो गर्छु, त्यसरी नै गर्नुपर्छ अनि मात्रै हुन्छ। अरू सरले मलाई यसरी पढाउनु भयो, मैले यहाँ चाहिँ यसरी पढेको छु, त्यसरी नै गर्छु, त्यो चाहिँ त्यो छैन क्या, नेसेसरी छैन। तपाईँले जसरी सम्झिनुहुन्छ, तपाईँले जे गरेर सम्झिनुहुन्छ त्यसरी सम्झिनुहोस्, तर सम्झिन चाहिँ सम्झिनुहोस् है। आफ्नो लिङ्केज गरेर सम्झिनु, आफ्नो कुराहरूलाई, आफ्नो घरका कुराहरू, घरका फ्यामिलीका कुराहरू, डेटका कुराहरू धेरै आफ्नो फ्यामिलीका बर्थहरूसँग, बर्थ डेटहरूसँग होइन, त्यसरी लिङ्केज गरेर सम्झिनु भयो भने दिगो हुन्छ। सबै कुरा त कसलाई थाहा हुन्छ र साथीहरू, हामी पनि त्यसरी नै गर्छौँ नि है, तयारी गर्छौँ, सम्झिन्छौँ है। सबै कुरा कसैलाई थाहा हुँदैन है। जति सम्झेको छु, जति हेरेको छु त्यति मलाई पनि थाहा छ, जति तपाईँ हेर्नुभएछ तपाईँलाई पनि त्यति थाहा छ, त्यही हो होइन। तपाईँभन्दा कोही बढी जान्ने छ भने तपाईँभन्दा बढी हेरेको छ, तपाईँभन्दा बढी समय खर्च गरेको छ, हो कि होइन? कुरा चाहिँ त्यही हो। खगेन्द्रजीले अघि सर भन्नुभयो, उहाँलाई त मतलबै छैन, यो सकियो भन्दामा भयो उहाँको देवव्यास लक्ष्यहरू। अनि यो लक्ष्यहरू तपाईँको चाहिँ के हुन्छ भने लगभग टिक मार्कमा सोध्न सक्ने धेरै सम्भावना छ। यो टिक मार्कमा सोध्छ सोध्छ कति नम्बरमा पर्छ भनेर। अब साथीहरू मैले यहाँ पुरै चाहिँ फुल फर्म चाहिँ लेखिनँ है, अनि तपाईँहरूसँग त्यो बुक पनि छँदैछ होला, अनि मलाई अलिकति समय पनि अभाव भएर मैले लेख्न सकिनँ, त्यो त्यहाँबाट हेर्नु होला। 5 नम्बरमा सोध्यो भने त्यसरी लेख्नु होला। तर चाहिँ
अलिकति बृहतमा दिएछ सर यसमा त। अब सबै ठाउँमा सबै स्वरूपका गरिबीहरूको अन्त्य गरेर लामो लामो टाइपको छ नि त्यहाँ।
लामो लामो टाइपको छ। लामो लामो टाइपको भन्दा म अहिले एकपल्ट भन्छु, तपाईँहरू सम्झिनु, त्यसपछि यो यतातिर जाउँ ल है। जस्तै 1 नम्बरमा छ गरिबी विहीनता है, त्यसपछि 2 नम्बरमा छ शून्य भोकमरी, 3 नम्बरमा छ सुस्वास्थ्य तथा भलाइ, 4 नम्बरमा छ गुणस्तरीय शिक्षा, 5 नम्बरमा लैङ्गिक समानता, 6 नम्बरमा स्वच्छ पानी तथा सरसफाइ, 7 नम्बरमा सस्तो स्वच्छ ऊर्जा, 8 नम्बरमा मर्यादित काम र आर्थिक वृद्धि, 9 नम्बरमा उद्योग नवीनता र पूर्वाधार, 10 नम्बरमा न्यूनीकृत असमानता, 11 नम्बरमा दिगो सहर तथा समुदाय, 12 नम्बरमा उत्तरदायी उपभोग तथा उत्पादन, 13 नम्बरमा जलवायु व्यवहार, 14 नम्बरमा जलमुनिको जीवन, 15 नम्बरमा थल जीवन, 16 नम्बरमा शान्ति न्याय र सबल संस्था, 17 नम्बरमा लक्ष्यका लागि साझेदारी भन्ने छ है। यति छ।
किताबमा त लामो लामो दिएछ सर कि याद गर्नै गाह्रो हुन्छ।
हो, मैले भने नि जुन अहिले त्यसलाई पनि टिपोट गर्दा हुन्छ तपाईँहरूले।
त्यसलाई त्यसरी गर्नु। अब त्यो सम्झिने कसरी? अब तपाईँको 5 मार्कमा सोध्यो भने त्यसरी लेख्नु है, मैले अघि भनेअनुसार है। तर यदि तपाईँको टिक मार्कमा सोधिएछ भने त त्यस्तो त याद गर्नै पर्दैन, हो कि होइन?
सर, यसलाई सर अलिक सानो गरिदिनु सर, हामी स्क्रिनसट गरिहाल्छौँ यसैलाई, यसमा याद गर्न सजिलो हुन्छ, हल्का सानो गऱ्यो भने।
यो त म तपाईँहरूलाई दिइहाल्छु नि, पठाइहाल्छु, योमा त कुनै ऊ छैन। यो अहिले सम्झिने अनि तपाईँहरूलाई म पठाइदिन्छु। सम्झिने एउटा तरिका छ यो चाहिँ। हामी अहिले सबैजना कतिजना हुनुहुन्छ अहिले ग्रुपमा, कतिजना हुनुहुन्छ?
ए 20 देखि माथि नै छ होला।
ल ल, अब 22 जना छौँ, 22 जना नै यो अहिले चाहिँ सम्झिन सक्नुहुन्छ। अहिले सम्झिनु, म अहिले सोध्छु सबैजनालाई, एकदम पुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँले एकपल्ट म भएन भने दुईपल्ट तिनपल्ट भयो भने यो सम्झाएर तपाईँहरूलाई घोकाएर यो क्लास एन्ड गर्छु। ल, तपाईँहरू पुरा ध्यान दिएर सुन्नुहोस् है, मैले के भन्छु। अब हेर्नु साथीहरू, 1 नम्बरमा के छ? गरिबी। अब गरिबी भन्ने कुरा चाहिँ बढाउने कुरा आउँदैन है। गरिबी चाहिँ जहिले के हुन्छ? घटाउने कुरा नै आउँछ। 1 नम्बरमा सबैभन्दा ठुलो समस्या चाहिँ मान्छेको जिन्दगीको सबभन्दा ठुलो प्रब्लम चाहिँ के हुन्छ? गरिबी नै त हुन्छ, हो कि होइन भन्नुहोस् त? सबभन्दा पहिलो प्रब्लम त गरिबी नै हो। र यो त सम्झिने कुरै भएन, यो त्यतिकै हामीलाई आउँछ। त्यसपछि अब हेर्नु त, गरिबीलाई के गर्नुहुन्छ? हटाइन्छ। गरिबीलाई त बढाउने त काम हुँदैन नि त। गरिबी जहिले के हुन्छ? हटाउने काम हुन्छ है। गरिबी हटाउने काम हुन्छ, गरिबी घटाउने काम हुन्छ है। गरिबी घटाएपछि के हुन्छ? शून्य भोकमरी हुन्छ, भोकमरीको अन्त्य हुन्छ, त्यो त अटोमेटिक छ, भोकमरीको अन्त्य हुन्छ है। गरिबी हटेपछि भोकमरी अन्त्य हुन्छ। अब साथीहरू हेर्नुहोस् त, गरिबी हटेपछि भोकमरी अन्त्य हुन्छ। गरिबी 1 नम्बरमा, भोकमरी अन्त्य 2 नम्बरमा। 1 र 2लाई एक ठाउँमा राखेपछि कति बन्छ? 1 र 2लाई एक ठाउँमा राखेपछि कति बन्छ?
3 हुन्छ, 3।
12।
1 र 2लाई जोडेपछि 3 हुन्छ साथी।
12 सर।
1 र 2लाई एक ठाउँमा राखेपछि 12 बन्छ है। 12 बनेपछि अब तपाईँको के हुन्छ भने शून्य भोकमरी, शून्य भोकमरी चाहिँ शून्य हुन्छ। कसरी हुन्छ? उत्पादन र उपभोग गरेर त हुन्छ, खाएर हुन्छ, खाएपछि अनि भोक मेटिन्छ है। खानाको लागि के हुन्छ? उत्पादन गर्नुपर्छ। उत्पादन र उपभोग हेर्नुहोस् त 12 नम्बरमा छ कि छैन? 1 र 2 माथिको 12 नम्बरमा छ, हो कि होइन? 3वटा सम्झिनु भयो कि केही छ प्रब्लम? 1 र 2 पछि 12 सम्झिनु, 1 र 2 नम्बर राखिदिनु, 12 सम्झिनु, उत्पादन र उपभोग है। अनि न भोक अन्त्य हुन्छ। त्यसपछि हेर्नु त, भोक अन्त्य भएपछि, भोक अन्त्य भइसकेपछि हामी त पुरै स्वस्थ हुन्छौँ नि त, हो कि होइन? भोक अन्त्य भएपछि सधैँ हामी ताजा खाना खान पाउँछौँ, हामी टाइममा खाना खान पाउँछौँ, त झटपट त बिरामी पर्दैनौँ, हामी स्वस्थ हुन्छौँ, हेल्दी हुन्छौँ है। 3 नम्बर अटोमेटिक छ हेल्दी हो, स्वस्थ हुन्छौँ हामी। अब हामी जब स्वस्थ हुन्छौँ तब अब त केही न केही गरौँ जस्तो लाग्छ है, केही न केही गरौँ जस्तो लाग्छ है। हामी अब के गर्छौँ त्यसपछि? राम्रो गर्नका लागि त शिक्षाकै खोजी गर्छौँ है, केही पढ्छौँ है। अनि शिक्षा चाहिँ स्वस्थ भएपछि शिक्षा चाहिँ अटोमेटिक राम्रो भइहाल्छ है। अब स्वस्थै छैन भने त अब जो मान्छे हिँड्नै सक्दैन त्यसलाई विद्यालय जान कति समस्या भइरहेको हुन्छ हेर्नुहोस् त। त्यही भएर स्वस्थ भएपछि शिक्षा चाहिँ अटोमेटिक हुन्छ है। चारवटासम्म, चारवटा भयो र एउटा उत्पादन उपभोग भयो, पाँचवटा भयो। अब हेर्नुहोस् साथीहरू, शिक्षा यदि सही सलामतले सबैजना पाइहाल्यो भने असमानता हट्छ, समानता चाहिँ अनिवार्य हुन्छ, सबैमा समानता हुन्छ, कोही चाहिँ केही हुँदैन, ठग्ने सक्ने यताउति केही हुँदैन, सबैको मानसिक अवस्था विकास भइसकेको हुन्छ है, सबैमा समान व्यवहार गर्न थाल्छ, समानता कायम भइहाल्छ, हो कि होइन? हेर्नुहोस् त, सबैमा समानता, असमानता हटि नै हाल्छ क्या, समानता भइहाल्छ। अब भन्नुहोस् त, पाँचवटा भयो, पाँचवटासम्म त हामीलाई याद भयो नि, पाँचवटासम्म। पहिला के सम्झिने, हामी गरिब हटाउँछौँ, गरिब हटाएपछि के हुन्छ? स्वत के हुन्छ? खाद्यान्न हामीलाई पुग्छ। अब दुइटै 1 र 2 मिलाएपछि के हुन्छ? उत्पादन र उपभोग गरेपछि त खाना पुग्छ है। खाना पुगिसकेपछि मान्छे के हुन्छ? स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ है। स्वस्थ भएपछि राम्रो शिक्षा पाउँछ, राम्रो शिक्षा पाउने बित्तिकै समानता, समाजमा समानता कायम हुन्छ है।
समाजमा एकता कायम हुन्छ, समाज विकासतर्फ डोर्याउँछ है। यति भयो। अब साथीहरू हेर्नुहोस् त, 5मा समानता छ भने त्यसको 5 दुना 10मा असमानता छ। 10मा के छ? असमानता छ। 5मा समानता छ भने 10मा असमानता छ। सम्झिन त सक्यो नि, 5 दुना 10, 10मा असमानता। त्यसपछि हेर्नुहोस् अब समानता भइसकेपछि हाम्रो के हुन्छ? सरसफाइ गर्नुपर्छ नि त, सरसफाइ गर्नुपर्छ, सरसफाइ कायम गर्नुपर्छ। अब यो के भन्छ अरे तपाईँको, हामी यो र यहाँ नुहाउनेसँग कुरा गर्दा हामी दिनहुँ नुहाएनौँ भने, सरसफाइ गरेनौँ भने त्यसको के हुन्छ? मतलब तपाईँ दिनहुँ नुहाउनु भएन भने आफैमा कस्तो मतलब एक्टिभ जस्तो भइराखेको हुँदैन क्या। यो चिसो मौसममा पनि नुहाएपछि मान्छे के हुन्छ? एक्टिभ हुन्छ, इनर्जी आउँछ है। सरसफाइपछि के आउँछ? इनर्जी आउँछ, ऊर्जा बढ्छ, खोइ भनेर ऊर्जा बढ्छ है, के के गरौँ जस्तो हुन्छ। यहाँ सरसफाइ गर्ने बित्तिकै के हुन्छ? ऊर्जा बढ्छ। ऊर्जा बढिसकेपछि, शक्ति बढिसकेपछि त हामी त्यो के के गरेछौँ, के के काम गर्छौँ अनि आर्थिक वृद्धि गर्छौँ है, पैसा कमाउँछौँ। शक्ति बढेपछि नै हामी पैसा कमाउन जान्छौँ। शरीरले सक्यो भने अनि नै काम गर्छौँ, पैसा कमाउँछौँ, आर्थिक वृद्धि गर्छौँ, वृद्धि बढाउँछौँ है। आर्थिक वृद्धि दर बढाउनको लागि के गर्नुपर्छ साथीहरू? हामीले के गर्नुपर्छ? कतै न कतै केही न केही उद्योग धन्दाहरूमा, काल कारखानाहरूमा गएर काम गर्नुपर्छ क्या। उद्योग धन्दाहरूमा कतै न कतै केहीमा गएर काम गर्नुपर्छ। काम नगरी त आर्थिक वृद्धि हुँदैन त है। यहाँ सम्झिनु, काम नगरी त आर्थिक वृद्धि हुँदैन। काम गर्न कहाँ जानुपर्छ? उद्योग धन्दाहरूमै जानुपर्छ है। उद्योग धन्दा पूर्वाधार भइहाल्यो काम गर्न जाने। अनि असमानता हट्ने कुरा त त्यो माथिदेखि नै आइहाल्यो है। अब उद्योग धन्दाहरूमा काम गरेपछि, पूर्वाधारमा काम गरेपछि दिगो सहरको विकास हुन्छ, राम्रो सहरको विकास हुन्छ। सबै अब हेर्नु त गाउँका सबै मान्छेहरू धेरै पैसाहरू कमाउन थाल्यो, राम्रो राम्रो कामहरू गर्न थाल्यो भने अटोमेटिक चाहिँ मान्छेको व्यवहारमा चेन्ज हुन्छ, मान्छेको सोच संस्कार सब चेन्ज हुन्छ है, राम्रो बाणीको विकास हुन्छ है, बोल्ने उसको स्टाइलै फरक हुन्छ, हो कि होइन? हामीमा सब थोक भइसकेपछि नि मतलब चेन्ज हुन्छ क्या पुरै मान्छे। त्यसपछि के हुन्छ? दिगो सहरको विकास हुन्छ, सहर र बस्तीको विकास हुन्छ। सहर र बस्तीको कुरा गरिएछ त्यहाँ है। यहाँ दिगो सहर मैले मात्र दिगो सहरको विकास हुन्छ है, राम्रो सहर बन्छ है, राम्रो सहर बन्छ। त्यसपछि उत्पादन र उपभोग त भइ नै हाल्यो है। उत्पादन र उपभोग त अघिदेखि लिङ्केज गरेर माथिदेखि आएकै हो होइन, उत्पादन र उपभोग। त्यसपछि अब हेर्नुहोस् त यो जलवायु व्यवहार। त्यसपछि दिगो सहर भइसकेपछि हामी धान लगाउँछौँ असारमा, साउनमा, अनि पानी चाहिँ पौष माघमा पर्यो भने, बर्सियो भने हाम्रो धान फल्छ त? फल्दैन नि त राम्रो। हाम्रो धान फल्नको लागि पानी पनि असार श्रावण महिनामै के हुनुपर्छ? बर्सिनुपर्छ है। अनि जलवायुको व्यवहार पनि राम्रो हुनुपर्छ क्या, हामीलाई साथ दिनुपर्छ जलवायुले पनि। हामी त्यत्रो गरेछौँ अनि यहाँ दिगो सहरसम्म बनाइसक्यौँ, अनि जलवायुले साथ नदिएर हुन्छ? यसले हामीसँग विरोध खोज्छ त? खोज्यो भने हामी छोड्दैनौँ त, हो कि होइन? हामी छोड्ने मान्छे होइनौँ। त्यही भएर यसले पनि बिचरा यसले पनि भन्छ ल ठिक छ, म पनि आफ्नो व्यवहारमा कन्ट्रोल गर्छु, म पनि असारमै पानी दिन्छु, तपाईँहरू सबैको धान सान फलोस्, राम्रो फस्टाओस् भनेर असारमा पानी सानी दिन्छ पुरै मजाले है। जलवायु व्यवहार हुन्छ है, जलवायुको व्यवहार पनि राम्रो हुन्छ। अनि अब के हुन्छ भने अब इन्द्र देवताले त्यहाँ माथिदेखि जल दिइसकेपछि साथी पुरै पानी पराइदिएपछि, पुरै पानी हालिदिएपछि हामीले त्यो पानीको संरक्षण त हामीले नै गर्नुपर्छ नि त, कि दिने मान्छेले नै आएर संरक्षण पनि गरिदिन्छ? गर्दैन नि त। संरक्षण त हामीले गर्नुपर्छ नि त। जलको संरक्षण गर्नुपर्छ हामीले है। जलको संरक्षण गरिसकेपछि जैविक विविधता भन्ने कुरा चाहिँ आफैमा फस्टाउँछ है। जैविक विविधता चिज भनेपछि आफैमा फस्टाउँछ। त्यसपछि त पुरै शान्ति नै शान्ति हुन्छ यार, कतै केही हो हल्ला को हल्ला पनि मचिँदैन, शान्ति नै शान्ति हुन्छ। अनि त्यसपछि त मान्छे त भन्नै छोड्छ कि यो तेरो त्यो मेरो, यता ल जो जस्तो भए पनि सबै चाहिँ हाम्रै भन्न थाल्छ क्या, सबै हाम्रै छ, ठिक छ ठिक छ है, सबमा साझेदारी हुन थाल्छ, कसैले केही मतलबै हुँदैन, हो कि होइन? त्यही भएर लास्टमा साझेदारी 17मा आयो। हामीले त 17वटा सक्यौँ है। तपाईँहरू सक्नुभयो कि सक्नु भएन? अन्त भयो। नयाँ बनाउनुहोस्, तपाईँले जसरी सहज हुन्छ त्यसरी गर्नुहोस्।
जैविक विविधता भनेको सर के हो?
जैविक विविधता भनेको तपाईँको प्रति वर्ग एकाइभित्र है विद्यमान रहेको जीव जन्तु, वनस्पति, प्राणी, जीवाणु, वनसाणु र त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यस स्थानको जैविक विविधता भनिन्छ है। यो विभिन्न मतलब के भन्छ अरे भिन्नता, जीवहरूको भिन्नता हुन्छ, भिन्नतामा एकता भएको कुरा हो क्या साथीहरू। यो जैविक विविधतालाई बायोडाइभर्सिटी पनि भनिन्छ। तपाईँहरूबाट सम्झिनु होला, बायोडाइभर्सिटी हो जैविक विविधता। यसको अवधारणा पनि सन् 1980 को दशकबाट नै आएको हो है जैविक विविधता भनेको। ल यतिसम्म त सम्झिनु भयो होला है साथीहरू है। यसलाई मिलाएर सम्झिनुहोस् तपाईँहरू। यो चाहिँ इक्जाममा जानुभन्दा अगाडि घोकेरै जानु होला साथीहरू। यहाँ अब याद तपाईँहरूलाई भएन होला, तर इक्जाममा चाहिँ यो घोकेर जानु होला अनिवार्य। के छ, कतिजना साथीले सम्झिनु भयो भन्नुहोस् त? छ कोही हो म भन्न सक्छु भनेर?
पुरा पुरा त भन्न सकिँदैन सर, तर लगभग लगभग केही केही त भन्न सकिन्छ सर।
सकिन्छ नि भन्न?
हजुर हजुर सर, जस्तै भोकमरी, त्यसपछि गरिबी, योहरू सबै मिलाएर, त्यसपछि दुइटै मिलाएर 12, फेरि 5 नम्बर पुगेपछि 10 भन्न सकिन्छ सर।
समानता, 5मा समानता हुन्छ, त्यसपछि 5को 10मा असमानता हुन्छ हैन।
हजुर हजुर सर।
सरसफाइ गर्छ, सरसफाइ गरेपछि हाम्रो शरीरमा इनर्जी आउँछ, इनर्जी भएपछि हामी धेरै कामहरू गरेर
लगभग लगभग धेरै भन्न मिल्छ।
आर्थिक वृद्धि विकास केमा हुन्छ? उद्योग धन्दामा गएर काम गरेर हुन्छ है। दिगो सहरको विकास गर्छौँ अनि उत्पादन उपभोग छँदैछ। दिगो सहरको विकास भएपछि जलवायुले पनि तपाईँको साथ नदिएर हुँदैन, उसलाई पनि जबरजस्ती भए पनि साथ दिनै पर्छ हाम्रो। जल दिएपछि हामीले त्यसको संरक्षण गर्नै पर्छ। त्यसपछि जैविक विविधता कायम हुने कुरै भएन। अनि त्यति भइसकेपछि शान्ति नहुने कुरै हुँदैन, सबै शान्ति शान्ति नै हुन्छ। शान्ति भएपछि को तेरो को मेरो, यो तिम्रो यो मेरो भन्ने कुरै आउँदैन, सबै साझेदारीका कुराहरू आउँछ। दुई तिनवटा त कुरा छ यसरी सम्झियो भने होइन। एक नम्बरमा, दुई नम्बरमा, तिन नम्बरमा त चार नम्बरमा त हेर्नुहोस् त ट्याक्क ट्याक्क त मिलेकै छ। त्यहाँबाट गरिबी अन्त हुन्छ, शून्य भोक।
यो पोइन्ट तल माथि हुँदामा केही फरक पर्दैन नि सर लेख्दाखेरि?
आमामा यही त सोध्छ नि साथी, मेन कुरा त्यही सोध्ने हो। दिगो विकासमा लक्ष्यहरूमा 12 नम्बर बुँदामा के कुरा उल्लेख गरिएको छ, अप्सन अनि त्यहाँ दिएको हुन्छ चारवटा ढाक ढाक। अब 12 नम्बरलाई अनि साथी कुन बुँदा नम्बर याद गर्नुपर्छ। यदि तपाईँलाई त्यसै दिगो विकासका लक्ष्यहरू लेख्नुहोस् भनेर भनिदियो भने त्यसै त्यति बेला चाहिँ नम्बर नदिएर टक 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 टक, अब नम्बरै याद भए त लेख्दा झन् राम्रो होइन, याद छैन भने त्यो बुलेटमा दिएर 12 यो 17वटा लक्ष्य लेख्दा पनि ठिकै हुन्छ। त्यति बेला चाहिँ यदि त्यो 1 मार्कमा सोधियो भने त त्यो बुन्दा नम्बरमा सोध्छ, बुन्दा नम्बर सोध्छ अरे कति नम्बर बुन्दामा यो छ, आर्थिक वृद्धि दरको कुराहरू कति नम्बर दिगो विकास कति नम्बर लक्ष्यमा गरिएको छ, अनि त्यहाँ दिएको हुन्छ अप्सनहरू है। बुझ्नुभयो कुरा?
हो सर, हो सर।
ल यो कुरा सम्झिनु होला है साथीहरू। ल अब हामी दिगो विकासमै कुरा गर्दा चाहिँ राष्ट्रिय
हेलो सर, हेलो।
हजुर।
यदि क्वेसन यो 5 नम्बरको आयो भने सर यो बुन्दालाई अलिक ठुलो बनाएर लेख्नुपर्छ कि यति यति लेख्दा हुन्छ?
होइन होइन, यति चाहिँ त नलेख्नु के, यो मैले सम्झिनको लागि सानो बनाएँ है, यो सम्झिन यो यति लेखेर पुग्दैन होइन, त्यो पुरै लेख्नुपर्छ। मैले अघि भने नि, गरिबी विहीनता, शून्य भोकमरी, सुस्वास्थ्य तथा भलाइ, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाइ, सस्तो स्वच्छ ऊर्जा, मर्यादित काम र आर्थिक वृद्धि, उद्योग, नवीनता र पूर्वाधार, न्यूनीकृत असमानता, दिगो सहर तथा समुदाय, उत्तरदायी उपभोग तथा उत्पादन, जलवायु व्यवहार, जलमुनिको जीवन, थल जीवन, शान्ति, न्याय र सबल संस्था, लक्ष्यका लागि साझेदारी भन्नु, यति चाहिँ लेख्नुपर्छ।
यसबाट त सर एउटा न एउटा थ्योरी सोधेकै हुन्छ प्रायः जसो।
एकदम एकदम, त्यही भएर त म भन्दैछु साथीहरू, तपाईँहरू अहिले नै घोक्न सक्नुहुन्छ भने अहिले नै ट्रिक बनाउनुहोस्। अहिले मैले भनेको कुरा नै त्यो मनन गर्नुहोस् 3-4 पल्ट। अब मैले त्यो कुरा चाहिँ, मैले जुन कुरा तपाईँले भने त्यो कुरा नभए नि मैले लगभग 20औँपल्ट 25औँपल्ट मैले दिमागमा सम्झिसकेको छु। हो यो यस्तो छ यस्तो छ, म पढ्ने बेला पनि कतिपल्ट सम्झेँ, कहाँ केमा सम्झेँ, कतिपल्ट इक्जाम दिन गएँ म सम्झिराखेँ, के के गरिराखेँ। आज तपाईँहरूलाई सुन मलाई त पुरै इजी भइसक्यो। मैले जुन कुरा भने त्यो कुरा मेरो लागि त पुरै इजी हो होइन। अब तपाईँहरू त फर्स्ट टाइम सुन्नुभयो, तपाईँहरूलाई लागि त त्यो त गाह्रो भइहाल्छ। तपाईँहरू पनि त्यसलाई 2-4 पल्ट सम्झिनुभयो या कि आफै बनाए, जस्तै खगेन्द्रजीले बनाउनु भएको त्यसलाई आफै सम्झिनुभयो, 2-4 पल्ट 10 पल्ट सम्झिराख्नुभयो भने त्यो कुरा चाहिँ बिर्सिँदैन पछि है, दिगो समयसम्म जान्छ है।
सर यसलाई मिलाएर लेख्नुपर्छ कि जस्तै गरिबी शून्य भुकमरी यस्तो लेख्दा हुन्छ नि सर त?
अरे बाबा म भन्छु त 5 मार्कमा सोधेको छ भने यसरी लेख्न मिल्दैन, यो त सम्झिने तरिका मात्र हो। 5 मार्कमा सोधियो भने त्यो तपाईँहरूमा अलिअलि बढाएर बढाएर अलिअलि ठुलो ठुलो पोइन्टहरू छ नि त, लेख्नुपर्छ त्यसरी। अब छैन भने, केही छैन भने त अब के गर्नु त साथीहरू? केही छैन भने हामी चाहिँ छोड्दैनौँ, केही न केही लेखेर आउँछ। साथी एउटा कुरा सम्झिनुहोस् त, तपाईँलाई दिगो विकासका लक्ष्यहरू 5 मार्कमा सोधियो होइन, तपाईँको 7 7.5 मिनट जति समय हुन्छ। यो त 1 मिनट पनि लाग्दैन, मुस्किलले लाग्यो भने 1.5 मिनट जति लाग्छ लेख्नु, लाग्छ 1.5 मिनट। सञ्जयजी कति मिनट लाग्छ तपाईँले लेख्न? यो 1.5 मिनट लाग्छ कि 1 मिनट?
लाग्छ सर, 2-3 मिनट जति लाग्छ।
ए त्यत्रो त लाग्दैन।
यसलाई बढाएर लेख्नु पर्यो नि सर, दिगो विकासको अन्त्य, भोकमरीको अन्त्य, स्वास्थ्य समुदाय समाज, गुणस्तरीय शिक्षाको अन्त्य, लैङ्गिक समानता, यिनीहरू गरेर।
हो हो हो, त्यसरी लेख्नुभयो भने त अनि पुग्छ। त्यसरी लेख्नुभयो भने त म त त्यसलाई 5 मिनट भन्छु, त्यसरी त लाग्छ। त्यसरी लेख्नुपर्छ।
एक एक लाइन लेख्नुपर्छ नि सर। यदि 5 मिनटमा सोध्यो भने एक एक लाइन त दिनुपर्छ। जस्तो गरिबी होइन, गरिबी कसरी हट्छ, त्यो गरिबी हल्का दिनु पऱ्यो नि परिभाषा।
ए त्यसरी अब त्यति चाहिँ लेख्न थाल्यो भने फेरि भ्याउँदैन पनि। तपाईँको 10 5 मिनट 7 मिनटभन्दा तपाईँ एकपल्ट लेखेर एक एक लाइन लेखेर हेर्नुहोस्, तपाईँ 7 मिनटमा सक्नुभयो भने मलाई कपी चाहिँ त्यो फोटो तानेर मलाई सेन्ड गर्नुहोस्, सर 7 मिनटमा सकेँ भनेर एक एक लाइन लेखेर। ल
होइन, त्यो सक्दै सक्दैन, सक्दैन।
सक्नुहुन्न। यो चाहिँ त्यो पोइन्टहरू बरु ठुलो ठुलो जुन छ नि बुकमा जुन छ नि पोइन्टहरू, बरु त्यो पोइन्टहरू त्यो गरेर हाल्नुहोस्, हुन्छ त्यति गरेपछि। ल के छ अब फेरि भन्नुपर्छ यो?
पर्दैन सर।
दुई चारचोटि प्र्याक्टिस गऱ्यो भने आउँछ।
हो, 2-4 चोटि प्र्याक्टिस गर्नुहोस्, 2-4 चोटि प्र्याक्टिस गर्नु। गरिबीको अन्त्य हुन्छ, गरिबीको अन्त्य भएपछि भोकमरी चाहिँ हट्छ, भोकमरी हटेपछि हामी स्वस्थ हुन्छौँ, स्वस्थ भएपछि राम्रो शिक्षा आर्जन गर्छौँ, शिक्षा आर्जन गरेर बित्तिकै समानता कायम हुन्छ है। समानताको 5 दुना 10मा असमानता भइहाल्छ। यो सरसफाइ गरेपछि ऊर्जा बढ्छ, ऊर्जा बढेपछि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि कहाँ हुन्छ त गएर उद्योग धन्दामा कल कारखानामा गएर काम गरेर हुन्छ, दिगो सहर र बस्तीको विकास हुन्छ, अनि उत्पादन उपभोग भइहाल्यो, एक दुईबाटै आइहाल्छ। त्यसपछि जलवायुले पनि साथ नदिएर हुँदैन, जलवायु पनि साथ दिनै पर्छ।
अनि त्यसको संरक्षण पनि हामीले नै गर्नुपर्छ, जैविक विविधता कायम हुने कुरै भएन है। त्यसपछि त शान्ति नै शान्ति साथी, हाम्रो देश नेपाल शान्ति, शान्तिको देश, शान्तिको देश हाम्रो देश नेपाल होइन साथीहरू?
छ सर।
अनि लडाकुहरूको देश भनेको कुन देश हो?
कुन इजरायल हो कि अफगानिस्तान हो?
नेपालै होला है, कतै कतै हेर्नु होला तपाईँहरू।
नेपालै हो नि, लडाकु भन्थ्यो नि गोर्खालीहरू।
हामी शान्ति पनि छौँ, शान्तिका देशमा पनि छौँ, हामी लडाकु देशमा पनि छौँ है।
नेपाल।
ल साझेदारी, त्यसपछि साझेदारी हुने कुरो भएन। ल ल अब हामी राष्ट्रिय निकुञ्ज सम्झिन्छौँ है साथीहरू, दुई चारवटा कुरा छ सम्झिराखौँ है, अनि बाँकी कुराहरू तपाईँहरू पढ्नु होला। यसको केही क्वेसनहरू छ त्यो पनि हामी छलफल गर्छौँ। ल राष्ट्रिय निकुञ्ज हेर्नुहोस् त साथीहरू, राष्ट्रिय निकुञ्ज यो 12वटा राष्ट्रिय, कतिवटा राष्ट्रिय निकुञ्ज छ साथीहरू?
12।
12वटा राष्ट्रिय निकुञ्ज कसैलाई याद छ?
10वटा छ सर राष्ट्रिय, 12वटा छ।
12वटा।
ला साथी त 67 सालमै हुनुहुन्छ त्यसो भए।
ए।
अरू पुरानो किताबहरूमा 10वटा दिएछ त्यही भएर।
त्यो 67 सालमै हो नि त किताब बनेको थियो, त्यसपछि यता भएकै छैन जस्तो लाग्यो। ल साथीहरू यो हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको 12वटा राष्ट्रिय निकुञ्ज छ है। 12वटा राष्ट्रिय निकुञ्जमा चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, अनि यसको dash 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 यो जिल्लामा छ है। अब यसलाई यसरी सम्झिनुहोस्। सम्झिने तरिका चाहिँ तपाईँहरूलाई याद छैन भने यो कुरा फलो गर्नु, तपाईँहरूलाई पनि लागु हुन्छ, भइहाल्छ मजाले। अब राष्ट्रिय निकुञ्जको नाम भन्यो भने म अहिले स्थापनाको आधारमा भन्दैछु है। स्थापनाको आधारमा हेर्नुहोस्, चिरा बसला, चिरा बसला सेखम शिवा, 10वटा त याद भयो। चिरा बसला सेखम शिवा, चिरा बसला सेखम शिवा है। टिप्नुहुन्छ भने टिप्नुहोस्, मन लाग्यो भने टिप्नुहोस्, लागेन भने छोड्नुहोस्।
टिप्छु टिप्छु सर, टिप्नुपर्छ।
चिरा बसला सेखम शिवा, चिरा बसला, चिरा बसला सेखम, सेखम, सेखम शिवा, चिरा बसला सेखम शिवा। ल 10वटा चाहिँ याद भयो हामीले। चिरा बसला सेखम शिवा,
चिरा बसला सेखम शिवा हैन?
चिरा बसला सेखम शिवा, चिरा बसला सेखम शिवा। ची भनेको चितवन राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ला भनेको लामटाङ राष्ट्रिय निकुञ्ज, से भनेको फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज, सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज है साथीहरू। चिरा बसला सेखम शिवा, चिरा बसला सेखम शिवा भयो त? भएको भएन?
भयो सर।
भयो सर।
ल चिरा बसला सेखम शिवासम्म हामी 10वटामा पुग्यौँ शिवा। त्यसपछि यहाँ हेर्नु त साथी, सुप छ, सुप सम्झिँदा पनि भयो, नभए पशु सम्झनु। पशु राष्ट्रिय निकुञ्जहरूमा त पशुहरू धेरै थरीका पशुहरू बस्छन् नि त, पशु सम्झिनुहोस्। अनि लेख्ने बेलामा चाहिँ यो उल्टो छ भनेर सम्झिनु है। पशु सम्झिँदा पनि भयो, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, यो उल्टो छ भनेर सम्झिनुहोस् है। पहिला सु आउँछ त्यसपछि प आउँछ भनेर है। पशु सम्झिनुहोस् या सुप सम्झिनुहोस्, यो लास्टमा थप्ने चाहिँ है, पशु सुप है, पशु नत्र सुप सम्झिनुहोस्, पशु सम्झिनुहोस् या सुप सम्झिनुहोस्, पशु सम्झिनुहोस् या सुप सम्झिनुहोस् है। पशु सम्झिनुहोस्, पहिला सु आउँछ त्यसपछि प आउँछ, शुक्लाफाँट त्यसपछि पर्सा। अब हेर्नुहोस् त साथीहरू, यसको स्थापना पनि कस्तो मिलाएर लेखिदिएको छ। पाँचवटा त हामीलाई यादै भइहाल्यो अहिले नै, ठाउँको ठाउँ है। अनि त्यसपछि सेप फोक्सुन्डो हेर्नुहोस् त, त्यसपछि 40मा छ, त्यसपछि 2 थपेर 42मा, 40 42 2को ग्यापमा छ है। त्यसपछि हेर्नुहोस् त 48 छ, 58 छ है, 48 58, 9वटासम्म त हामीलाई याद हुन्छ। पहिला के छ, 4वटा 32मा छ, त्यसपछि 40 42, त्यसपछि 48 58 है। स्थापना मिति सम्झिँदै हुनुहुन्छ? हुन्छ, ठिक छ। ल यो स्थापनाको भयो। अनि क्षेत्रफल ठुलो सानो सम्झि नै हाल्यौँ, बाँकी चाहिँ तपाईँहरू घोक्नु होला। अब हामी चाहिँ यो जिल्ला चाहिँ सम्झिन्छौँ। जस्तै चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा छ साथीहरू हेर्नुहोस् त, चितवन, पर्सा, मकवानपुर, नवलपरासी है। चितवन राष्ट्रिय निकुञ्ज कसरी सम्झिनु? चिम्पन, चिम्पन सम्झनु त, चिम्पन, ची भनेको चितवन, म भनेको मकवानपुर, प भनेको पर्सा, न भनेपछि नवलपरासी, चिम्पन। चिम्पन सम्झिनुहोस्, चितवन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्लाहरू है। त्यसपछि यहाँ सुन्नु रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज हेर्नुहोस् साथी, दुईटा रा छ, अगाडिको रा एउटामा राख्नु, पछाडिको रा अर्कोमा राख्नु, के हुन्छ? राजु रामो, राजु रामो हुन्छ। रारा राष्ट्रिय निकुञ्ज कुनमा छ? राजु रामो भन्ने जिल्लामा छ। रारा राष्ट्रिय निकुञ्ज भनेपछि राजु रामो, जुम्ला मु भनेपछि मुगु, राजु रामो। सम्झिन सकियो साथीहरू, राजु रामो है। त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामै भइहाल्यो, यो सम्झि नै हालौँ। अब सगरमाथा भनेपछि सोलुखुम्बु, हामी यसको त पुरै हिस्टोरी नै पढ्यौँ है, जन्म कुण्डली कर्म कुण्डली सब पढ्यो, सगरमाथा सोलुखुम्बुमा आए। ल ठिक छ, यादै छ। त्यसपछि लामटाङ, लामटाङ राष्ट्रिय निकुञ्ज हेर्नुहोस् साथीहरू कुनमा छ? लामटाङ, रसुवा, सिन्धुपाल्चोक र नुवाकोट। सिनुर सम्झिनुहोस् त साथी, यहाँ सिनुर, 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 लामटाङ राष्ट्रिय निकुञ्ज सिनुरमा छ है। सिनुर, सिनुर सम्झिनु याद आउँछ। सी भनेपछि सिन्धुपाल्चोक, नो भनेपछि नुवाकोट, र भनेपछि रसुवा, सिनुर। लामटाङ राष्ट्रिय निकुञ्ज कुनमा छ? सिनुरमा छ, सम्झिनुहोस् है। अनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सेडो सेमो, सेडो सेमो, सेडो सेमो, डोल्पा र मुगु, डोल्पा र मुगु। से फोक्सुन्डो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, डोल्पा जिल्ला सबैभन्दा ठुलो है। यो यहाँ छुटेछ है, मुगा भयो है, मुगु हो है, मुगु है। ल नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
रारा हो।
कुन जिल्लामा छ?
मुगु जिल्लामा छ।
मुगुमै छ सर।
सबैभन्दा ठुलो ताल पनि त्यहीँ छ, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि त्यहीँ छ, सबैभन्दा ठुलो जिल्ला पनि त्यहीँ छ, त्यहीँ छ से फोक्सुन्डो है।
गहिरो सेफुसुन्डो छ नि त, गहिरो ताल सेफुसुन्डै हो।
त्यही सम्झिनुहोस् त्यसरी। ल सम्झिने तरिका मैले भनेको है, नबिर्सोस् भनेर। अनि खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् त, बझाङ, डोटी, बाजुरा, अछाम है, है बाबा डोह सम्झिनुहोस् है, बाबा डोह है, या कि बाबा अडो पनि सम्झिँदा हुन्छ। बाबा अडो, बाबा अडो, अडो भने के भन्छौँ हामी? रोक्नुहोस् बाबा, अड्नुहोस् त यो चेक छ बाबा अडो। ल मकालु, मकालु भने सन्सो सम्झिनु, मकालु राष्ट्रिय, मकालु सन्सो, सन्सो, सन्चो हामी सम्झिनु, त्यसरी सन्सो सम्झिनुहोस्। मकालु राष्ट्रिय निकुञ्ज सन्सो, सङ्खुवासभा, सोलुखुम्बु। शिवपुरी नागार्जुन भनेपछि काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक, कानुसी। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भने कानुसी, कानुसी, कानुसी। ल बाँके राष्ट्रिय निकुञ्ज त बाँके भने बाँके, बर्दिया, दाङ, सल्यान भइ नै हाल्यो। शुक्लाफाँट भनेपछि सबैभन्दा, शुक्लाफाँट भनेपछि नि यो साथीहरू सबैभन्दा पश्चिममा छ है शुक्लाफाँट। कञ्चनपुर भनेको हामीले पढेको थियौँ नि, सबैभन्दा पश्चिमी भाग भूगोलमा पढेको थियौँ, सबैभन्दा पश्चिमी भाग कुन रहेछ साथीहरू? कञ्चनपुरको दोधारा, दोधारा चाँदनी होइन।
दोधारा चाँदनी, कञ्चनपुरको दोधारा चाँदनी।
त्यही हेर्नुहोस् त। त्यसो अब यहाँ चाहिँ के भयो भने तपाईँलाई यति थाहा छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कञ्चनपुरमा छ होइन।
अब तपाईँलाई के सोधिदिन्छ त्यहाँ भने पूर्व पश्चिम मिलाएर लेख्नुहोस् राष्ट्रिय निकुञ्ज होइन, पूर्वदेखि पश्चिमसम्म। हामी त्यहाँदेखि यो त मैले पढेकै छुइनँ होइन, यो त मलाई थाहै छैन भनेर छोडिदियो भने छुटेकै हुन्छ, छुटिन्छ नै, मिस्टेकै हुन्छ। यदि कोही साथीले यसरी सम्झिनु भयो भने अरे यो त कञ्चनपुर त हामी सबभन्दा पछाडि त्यहाँ पश्चिम साइडमा पढेको थिएँ है, यो पश्चिम छ भने यो पश्चिममा सबभन्दा पश्चिममा शुक्लाफाँट होला, अप्सनमा जुन सबभन्दा पश्चिममा शुक्लाफाँट छ त्यसमा टिक हान्छौँ है। या कि दुईटा अप्सनमा कञ्चनपुर लास्टमा छ भने हाम्रो त कम्तीमा 50% त गेस त ठिक छ, अब दुईटामा कुन हुन्छ, अब 20 जनाले दुईटामा तलमाथि जता लगाए पनि कसै न कसैको त राइट हुन्छ है। त्यसरी सम्झिँदा पनि यस्तो कुराहरू ख्याल गर्नु होला है। कञ्चनपुर भनेपछि सबभन्दा पश्चिममा छ, पश्चिममा पर्छ है शुक्लाफाँट। यो पर्सा भनेपछि यहाँ हेर्नु, पर्सा, चितवन र मकवानपुर राष्ट्रिय निकुञ्जमा पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ यो जिल्लाहरूमा अवस्थित छ। अब साथीहरू यहाँ सुन्नु, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो। अब तपाईँहरू यहाँ मैले क्षेत्रफल पनि राखिदिएको छु, यसरी क्षेत्रफलको यहाँदेखि पनि मिलाउँदा चाहिँ तपाईँहरू सजिलै मिलाउन सक्नुहुन्थ्यो है। यसको सम्झिने तरिका चाहिँ सलाम छ, सलाम सम्झिनुहोस् है। सलाम सब चिप, सबै चिपलाई सलाम गर्छौँ हामी बा होइन, सुख सिरा, सबै चिपलाई हामी सलाम गर्छौँ बा सुख सिरा। सलाम सब चिप बा सुख सिरा, हामी चिपलाई त सलाम गर्छौँ हो कि होइन? हामी ठुला ठुला मान्छेहरूलाई सलाम गर्छौँ हो कि होइन? गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त साथीहरू? हामी ठुला ठुला मान्छेहरूलाई सलाम गर्छौँ। सलाम भनेको चाहिँ के हो साथीहरू? सलाम भनेपछि नमस्कार गर्नु, ढोग गर्नु है। सलाम भनेको, यो सलाम भनेको मुस्लिम शब्दमा चाहिँ सलाम भन्छ, उनीहरू जाने बित्तिकै सलाम वालेकुम भन्छ है। म पनि मुस्लिम भेगमै कार्यरत छु, त्यही भएर यो कुरा चाहिँ मलाई मजाले थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। सलाम सब चिप बा सुख सिरा है। ल अब त्यो माथि नाम चाहिँ छँदैछ है, त्यो सलाम सब चिपमा फर्मुलामा त्यो नामहरू राखिदिनुहोस्, मिलिहाल्छ। स भनेपछि सम्झिनुहोस् से फोक्सुन्डो है, त्यसपछि ल भनेपछि लामटाङ भइहाल्यो, म भने मकालु भइहाल्यो, सलाम सब ब भनेपछि बर्दिया भइहाल्यो है, ची भनेपछि चितवन भइहाल्यो, प भने पर्सा भइहाल्यो, पा भनेपछि बाँके भइहाल्यो, सु भनेपछि शुक्लाफाँट भइहाल्यो, ख भने खप्तड भइहाल्यो, सी भने शिवपुरी नागार्जुन भइहाल्यो, रा भनेपछि रारा राष्ट्रिय निकुञ्ज भइहाल्यो है साथीहरू। यति चाहिँ सम्झिनुहोस् है। के के छ? सलाम सब चिप्बा सुख सिरा सम्झिन सकिन्छ? सलाम सब चिप्बा सुख सिरा। खोइ आज साथीहरूलाई अल्छी लागिरहेछ क्लासमा?
छैन छैन सर, याद गर्न प्रयास गरिरहेको।
त्यो त सलाम सब चिप्बा सुख सिरा, सलाम सब चिप्बा सुख सिरा, सलाम सब चिप्बा सुख सिरा। चिपहरू कहाँ? चिपहरू हाम्रा बा हुन्छ, तिनीहरू सुख सुख दिने ठाउँमा हुन्छ, शिरमा हुन्छ, हो कि होइन? त्यसरी सम्झिनुहोस्, जसरी हुन्छ तपाईँहरू सम्झिनुहोस् है, घोकेर बुझ्नुहोस् वा बुझेर घोक्नुहोस्। ल अब स्थापनाको आधारमा पूर्व पश्चिम क्रम, यो के भन्छ अरे, स्थापनाको आधारमा सबभन्दा अगाडि र पछाडि भनेपछि त्यहाँ मैले अघि भनि नै हालेँ तपाईँहरूलाई होइन, स्थापनाको आधारमा आइ नै हाल्छ है। अनि यो के भन्छ तपाईँको पूर्व पश्चिमको आधारमा पनि थियो एउटा समथिङ, ठ्याक्कै पूर्व पश्चिमको आधारमा चाहिँ तपाईँको अघि मैले भने नि पश्चिम पूर्व पश्चिम यो फर्मुला हो। अब म तपाईँहरूलाई यो पठाइ नै हाल्छु, तपाईँहरू राखिदिनुहोस्, ठ्याक्कै बन्छ पूर्व पश्चिमको आधारमा है। ल अब हामी चाहिँ थोरै केही विशेषताहरूमा जाउँ, बाँकी तपाईँहरूको बुकमा छँदैछ त्यो पनि हेर्नुहोला। यहाँ दुई चारवटाको मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट विशेषताहरूमा टिपेको छु। ल है,
लामटाङको धेरै सोध्छ, लामटाङको धेरै सोधिरहेको हुन्छ।
रातो पण्डा। ल चितवन राष्ट्रिय निकुञ्जमा के छ? एक सिँगे गैँडा पाइन्छ, गोही र घडियाल है, गोही र घडियाल हुन्छ, घरियाल भयो है, घडियाल, गोही र घडियाल पाइन्छ है। त्यही लाङटाङ, लाङटाङ भनेपछि रातो पाण्डाको लागि यसलाई हाब्रे पनि भनिन्छ है, हाब्रे रातो पाण्डा लामटाङमा रातो पन्डाको लागि फेमस छ। एक सिँगे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ क्या साथीहरू। त्यही भएर चितवनमा टिक हान्नुपर्छ है। यहाँ मतलब सोधेका र केही मलाई लागेका इम्पोर्टेन्टहरू मैले चाहिँ यहाँदेखि हालिदिएको छु। बाँकी पनि अझै पनि धेरै कुराहरू छ जुन तपाईँहरूको बुकमा छ है, तपाईँहरूसँग पनि हुनसक्छ। ल, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया भनेपछि तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है। बर्दिया भनेको तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। त्यसपछि यहाँ सगरमाथा भनेपछि थार र डाँफे होइन, डाँफे भनेपछि नेपालको राष्ट्रिय चरा कुन हो साथीहरू?
डाँफे नै हो।
डाँफे हो, नेपालको राष्ट्रिय चरा डाँफे हो है। सबैभन्दा सानो चरा कुन हो? हामी सबभन्दा सानो चरा कुन हो? कसैलाई थाहा छ साथीहरू सबैभन्दा सानो चरा कुन हो? Hello everyone.
भँगेरा, भँगेरा।
भँगेरा हो। सबैभन्दा सानो चरा चाहिँ बी हमिङ बर्ड हो है। बी हमिङ बर्ड सबैभन्दा सानो चरा बी हमिङ बर्ड। स्तनधारी चरा चाहिँ चमेरो हो। ठुलो फुल पार्ने चरा चाहिँ सुतुरमुर्ग हो। फुल पार्दा उभिने चरा चाहिँ पेन्गुइन हो। सबैभन्दा बढी बाँच्ने चरा चाहिँ अल्बाट्रस हो। नेपालमा मात्र पाइने चरा चाहिँ काँडे भ्याकुर हो। सबैभन्दा ठुलो चरा चाहिँ अस्ट्रिच हो। उड्न नसक्ने चरा किवी हो। बढी फुल पार्ने चरा के थियो? तितरा। बढी फुल पार्ने चरा तितरा नै थियो। बढी फुल पार्ने चरा तितरा हो है। अनि चारैतिर टाउको घुमाउन सक्ने चरा चाहिँ उल्लु हो है। त्यसपछि छिटो उड्न सक्ने चरा चाहिँ चिल हो। मैले यसरी सम्झेको थिएँ है साथीहरू, बुझ्नुभयो? यसरी सम्झिनुपर्छ क्या कुराहरू, केही केही कुराहरू सम्झिनु पनि पर्छ यस्ता कुराहरू। ल, अब हामी अगाडि बढ्छौँ। ल, त्यसपछि सेफोक्सुन्डो भनेपछि तिब्बती खरायोको लागि, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेपछि तिब्बती खरायोको लागि प्रसिद्ध छ है। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज है के को लागि प्रसिद्ध छ? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज के को लागि प्रसिद्ध छ साथीहरू?
तिब्बती खरायोको लागि।
तितरा,
तिब्बती खरायो।
तिब्बती, तिब्बती सेफोक्सुन्डो भनेपछि तिब्बती। ल, त्यसपछि मकालु वरुण, मकालु वरुण भनेपछि हिमाली कालो भालु होइन। त्यो शिवपुरी नागार्जुन भनेपछि असामी बाँदर कालिज होइन। यो कालिजको लागि कहाँ हो साथीहरू? कालिज भनेपछि अरू ठाउँ पनि कता कता मैले हेरिरहेको थिएँ। यो कालिज शिवपुरी नागार्जुन। अनि बाँके भनेपछि बाघ संरक्षणको लागि खोलिएको, यहाँ 25वटा बाघ मात्र छ अरे बाँकेमा। अनि 10 भने नम्बरमा चाहिँ शुक्लाफाँट, शुक्लाफाँटमा चाहिँ बाह्रसिंहे गैँडा चाहिँ प्रसिद्ध छ। यो 10वटा राष्ट्रिय निकुञ्जका केही केही सोधेका कुराहरू र सोध्न सक्ने सम्भावित कुराहरू, बाँकी कुरा तपाईँहरूसँग छ, त्यो पनि केलाएर हेर्नुहोला। ल, अगाडि बढे। पूर्व पश्चिम क्रम हेर्नुहोस् त। पूर्व पश्चिम क्रम भनेपछि अघि नै भनिसकेँ म, सूत्र मसला सिप चिबासे बराक खसु है, सम्झिनु। यो पूर्व पश्चिम ठुलोदेखि सानो अनि स्थापनाका आधारमा, क्षेत्रफलको आधारमा भइहाल्यो होइन, अनि जिल्लाहरू होइन। मेन त सोध्ने त कुराहरू अब राष्ट्रिय निकुञ्जको नाम सोध्ला एक होइन, 2 नम्बरमा चाहिँ तपाईँको स्थापनाको आधारमा सोध्ला, 3 नम्बरमा तपाईँको जिल्लाहरू सोध्ला, 4 नम्बरमा तपाईँको क्षेत्रफल सोध्ला, 5 नम्बरमा तपाईँको यो पूर्व पश्चिमको क्रम सोध्ला होइन। राष्ट्रिय निकुञ्जमा सोध्ने कुराहरू त यति हो है साथीहरू, यो कुरालाई तपाईँहरू मनन गर्नुहोला। नेपालमा बाघको सङ्ख्या अहिले हाल कति छ साथीहरू? कति छ बाघको सङ्ख्या? 355वटा बाघको सङ्ख्या छ 2022 अनुसार है।
122 कति थियो?
अहिले चाहिँ बढिसकेको छ, कति धेरै भइसकेको छ है, कति भएछ त्यो हामी पछि समसामयिकमा पनि अपडेट गर्छौँ यो कुरा है। सबैभन्दा धेरै चाहिँ चितवनमा 128वटा बाघ छ। अनि गैँडाको सङ्ख्या 752वटा थियो, जुनमा 694वटा चितवन छ है। अनि सबैभन्दा कम गैँडा चाहिँ 3वटा छ, बर्दियामा छ है। बुझ्नुभयो साथीहरू?
सबैभन्दा बढी बाघ त सर बर्दिया नेसनल पार्कमा पाउँछ नि सर?
अब के रे के?
बर्दिया नेसनल पार्कमा सबैभन्दा बढी बाघ पाउँछ।
3वटा बर्दियामा सबैभन्दा कम पाइन्छ यो के भन्छ गैँडा हैन। अनि तपाईँको यो चितवनमा सबैभन्दा धेरै बाघ छ 128।
कता कता मैले पढेको थिएँ सर एकचोटि बर्दिया जङ्गलमा सबैभन्दा बढी।
मैले अघि बिहान मैले पनि कता कता हेर्दै थिएँ बर्दियामै सबभन्दा बढी बाघ पाइन्छ भनेर। बर्दियामा साथीहरू, बर्दियामा चाहिँ तपाईँको धेरै जीवजन्तुहरू पाइन्छ, बाघै चाहिँ धेरै पाइँदैन, धेरै जीवजन्तुहरू चाहिँ पाइन्छ बर्दियामा। ल, नेपालको अब वन्यजन्तु आरक्षहरूमा जाउँ है। नेपालमा वन्यजन्तु आरक्ष चाहिँ दुईवटा छ, ढोरपाटन शिकार आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष है। शिकार आरक्ष भनेपछि एउटा छ भने वन्यजन्तु आरक्ष भन्ने पनि एउटा छ है। अब साथीहरू तपाईँहरूले शिकार आरक्ष नेपालमा एउटा छ याद हुनु पर्यो, वन्यजन्तु आरक्ष चाहिँ एउटा छ। शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष जसको स्थापना 2044, क्षेत्रफल 1325 वर्ग किलोमिटर, अवस्थित जिल्ला बागलुङ, म्याग्दी र रुकुममा छ। त्यसै गरी एउटा वन्यजन्तु आरक्ष छ जुन के हो, कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको, 175 वर्ग किलोमिटर क्षेत्रफल छ। यो कुन जिल्लामा अवस्थित छ? ल यो तपाईँहरूको जिम्मा।
सुनसरी
हो र? यहाँ सप्तरीको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हो सर, सुनसरी।
सप्तरीको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न कोही?
म छु सर।
के छ साथी, तपाईँको जिल्लामा पनि छ त यो कोशी टप्पु वन्यजन्तु आरक्ष?
थाहा भएन सर, उतातिरको त अब पारीपट्टि नै पर्छ, सुनसरीमै पर्छ होला जस्तो लाग्छ।
पूर्ण रूपमा सुनसरीमै पर्छ होइन, तर भिजिट गर्नु होला कता कता मलाई लाग्छ यो सप्तरीमा पनि अलिअलि छोएको छ।
आदि उता छ सर, अफिसहरू उता छ सप्तरीमा, अफिसहरू उता छ, पारी छ
सबै ठाउँ। म बुक मैले त्यही भएर यहाँ चाहिँ लेखिनँ है। सुनसरी हुन चाहिँ म कतिपल्ट गइसकेको पनि छु, हिजो पनि म त्यहीँबाट आएको है। त्यसको बारेमा म हिजो पनि त्यहाँ त्यो गरेँ होइन, अनि हाम्रा साथीहरू पनि थियो, अनि ए नेपालमा के हो के हो भन्नै सकिँदैन, बुझ्नै सकिँदैन भन्ने कुरा भयो। अनि वास्तवमा यो चाहिँ पुरै त होइन, थोरै थोरै यता सप्तरीको सिमानामा पनि सप्तरीमा पनि पर्छ होइन, तर यो स्पेसल चाहिँ सुनसरीमा हो है। कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ सुनसरीमा छ। यहाँ के चाहिँ पाइन्छ साथीहरू? फेमस चाहिँ यहाँ के छ?
अर्ना भन्छ, अर्ना के के भन्छ?
अर्ना हो, अर्ना नै भन्छ।
हो, यहाँ अर्ना पाइन्छ, अर्नाको लागि फेमस छ कोशी टप्पु वन्यजन्तु आरक्ष। ल ठिक छ, अब हामी संरक्षण क्षेत्रहरूमा जाउँ है। संरक्षणका क्षेत्रहरू 6वटा छ है। संरक्षणका क्षेत्रहरू अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपिनम्मा। यो त के भन्नु साथीहरू, अब तपाईँहरू यस त्यतिकै हेर्दै हुनुहुन्छ यो के हो खगेन्द्रजी, यो के गर्ने हो?
यो पढ्नु पर्ने हुन्छ सर।
अब पढाएर त कुरै भएन होइन, आफै पढ्नुपर्छ है। अनि संरक्षण क्षेत्रहरू 6वटा छ है। यसलाई सम्झिनुहुन्छ भने सम्झिने तरिका चाहिँ अक मक्क अकमक्क गौ भनेर भन्थ्यो क्या, अकमक्क गौ अ, अकमक्क गौ अ, अकमक्क गौ भनेर के के हाम्रो मैथिली ल्याङ्ग्वेजहरू पनि युज छ होइन, अकमक्क गौ भनेर है। जसरी भन्छ साथीहरू तपाईँहरू सम्झिनुहोस् होइन है, सम्झिने कुरा हो। मैले जसरी सम्झेको थिएँ त्यसरी तपाईँहरूलाई सेयर गरिदिएको, यसरी यसरी सम्झेको छु। तपाईँहरू पनि कुनै कुनै कुरालाई आफ्नो आफ्नो लिङ्केज गरेर सम्झिनु होला भनेर है। ल ठिक छ। अनि मध्यवर्ती क्षेत्र चाहिँ कतिवटा रहेछ? मध्यवर्ती क्षेत्र साथीहरू 13वटा रहेछ है। अनि मध्यवर्ती क्षेत्रमा राष्ट्रिय निकुञ्जमा कोशी टापु र वन्यजन्तु आरक्ष चाहिँ पर्छ है। कोशी टप्पु र वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष भने कस्तो हो मध्य क्षेत्र भन्न खोजेको मैले के हो भने राष्ट्रिय निकुञ्ज जति 12वटा थियो नि, चिरा बस्ला सेखम शिवा पशु, बिर्सिनुभयो तपाईँहरू?
बिर्से छैन सर।
चिरा बसला सेखम शिवा पशु, चिरा बसला सेखम शिवा सुप, चिरा बसला सेखम शिवा पशु सम्झिनुहोस्। अनि त्यसमा एउटा एड गरिदिनुहोस् कोशी टपु वन्यजन्तु आवास, अनि भइहाल्छ त्यो मध्यवर्ती क्षेत्र। 13वटा मध्यवर्ती क्षेत्रहरू छन् नेपालमा। त्यो एउटा कोशी टपु राष्ट्रिय निकुञ्ज प्लस कोशी टपु वन्यजन्तु आरक्षणलाई एड गरिदिएपछि त्यो 13वटा भइहाल्छ, त्यो नै भइहाल्छ मध्यवर्ती क्षेत्र। ल साथीहरू, आज हामी यो टपिक सक्यौँ। अब वातावरणहरूको कुराहरू यताउति कुराहरू छ, त्यो म चाहिँ तपाईँहरूलाई त्यो 5 मार्कमा सोध्ने क्वेसनहरू दुई चारवटा बनाएर हालिदिन्छु, तपाईँहरू पढ्नु होला है। अनि मैले चाहिँ पढ्ने सिलसिलामा पाएको एउटा चाहिँ पिडिएफ छ, त्यो पिडिएफ मैले चाहिँ यहाँ हेरेँ, राम्रै थियो, सब कुरा छ यहाँ सिलेबसमा, सबै तपाईँले जिके सोधे जतिको लगभग अटाउने खालको छ। मैले त्यही पिडिएफ तपाईँहरूमा राखेँ, वाचनतिर म गइनँ, तपाईँहरू पढ्नुहोला है। यो पिडिएफमा वातावरण र यो दिगो विकास सम्बन्धीका क्वेसनहरू छ, थुप्रै क्वेसनहरू छ है साथीहरू, हेर्नुहोस् त, थुप्रै क्वेसनहरू छ। अनि यहाँदेखि वातावरण सुरु भएछ। यो के गर्नुपर्छ त? यो वाचन गर्नुपर्छ त साथीहरू?
पर्दैन सर, यो दिनुभएछ त।
यहाँ मैले त्यहाँदेखि म आफ्नो नोटदेखि मैले तानेर चाहिँ यहाँ राखिदिएको छु है, तपाईँहरू यसलाई हेर्नुहोला। हेरेपछि लगभग कुराहरू सकिन्छ है।